हेलो एभ्रिवान, ओहो खोर्सानी गोरा नमस्ते। हजुरहरूलाई यहाँ रोजिना भ्लगमा स्वागत छ। आज चाहिँ हाम्रो स्पेसली के छ भने हाम्रो छोराको चाहिँ आरोन छोराको चाहिँ बर्थडे छ हैन, आरोनको बर्थडे है।
बर्थडे
अनि यहाँ म चाहिँ खासै बोल्न अलिक अकमकिन्छु, त्यही भएर यसमा चाहिँ सरी। यहाँ माइली दिदीले चाहिँ अचार बनाउनको लागि आलुदम हो यो, यहाँ आलुदम बनाउनलाई रेडी गर्दै हुनुहुन्छ।
आलुदम अचार होइन।
हेलो भन ती, नमस्ते भन्नु नि त।
हेलो नमस्ते, मेरो बहिनीको भ्लगमा एकदम धेरै माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
मेरो माइली, हजुर मेरो माइली दिदी उहाँ चाहिँ
मैले यहाँ जानी नजानी एउटा अचार आलुदम चाहिँ बनाउनु खोजेको हो, तर कस्तो हुन्छ होला,
दिदीले हामीले बनाउनु चाहिँ पहिल्यैदेखि बनाएकै पनि हो, तर दिदीले चाहिँ यो स्टाइलले चाहिँ होइन दी, यो स्टाइलले चाहिँ
कस्तो हुन्छ एकचोटि चाखौँ भनेर।
चाखौँ भनेर दिदीले चाहिँ यो स्टाइलले चाहिँ बनाउन आँट्नु भएको छ। हाम्रो त्यस्तो उ त होइन, त्यही पनि बच्चाहरूको रमाइलोको लागि होइन। अब
मिठो भयो भने फ्राई गर्दा चाहिँ यो ऊ हुन्छ नि त, ढुकिन्छ। यो भए चाहिँ काटेपछि सलक सलक हुन्छ नि त।
यो चाहिँ अब यस्तै हो, अब बनाउन थालेपछि भद्रगोल त भइहाल्छ, जति सफा गरे पनि एकदम भद्रगोल भइहाल्छ।
बच्चाहरू भएको कोठा त
हेलो भन।
हेलो।
यस्तै हो।
उहाँ साइली दिदी, साइली दिदीकै छोराको बर्थडे, छोराको
को माया साथ सपोर्टको धेरै नै खाँचो छ साथीहरू। अनि हजुरहरूलाई चाहिँ हजुरहरूमा चाहिँ हाम्रो पनि अब राम्रो राम्रो भिडियोहरू लिएर हजुरहरूमा त प्रस्तुत गर्ने हाम्रो गरौँ भनेर मेरो बहिनीले भिडियो बनाउँदैछ।
हुन्छ,
हजुरहरूले धेरैभन्दा धेरै माया गरिदिनु होला। हस् त अब के के हुन्छ भिडियो बनाउँदै गर्छ बहिनीले, हेर्दै जानु होला।
हेर्दै जानु होला। ल चाख त कस्तो छ आलु हेर्नु होला, अचार पनि बनिसक्यो। ल माइली दिदीले अचार पनि बनाइसक्नु भयो।
अनि हामी चाहिँ आज हतारमा छौँ, सानै भए पनि यसो मिठो मसिनो राम्रै गरौँ भनेर हतारमा चाहिँ उता डेकोरेसनको पनि खै लौ त,
लौ चाहिँ चाख त,
यहाँ धनियाँ पनि लाउनु, धनियाँ लगाएको छैन है फेरि।
खै चम्चा ल है त।
नुनहरू चाहिँ कस्तो भयो खोर्सानीहरू चाहिँ
अलि नुन कम छ।
नुन र यहाँ उठ्यो गर्नु
नुन त बन्दै छैन त, मैले लगाएकै छैन हौ।
नुन लाउ त।
लाग्यो।
हेलो भन सबले, हेलो हेलो भन, हेलो भन छोरा।
ऊ हेलो भन्छ छेमालाई।
ल हाम्रो चाहिँ यहाँ बर्थडेको लागि रेडी हुँदैछ। मेरो बुढो, हाम्रो दाई, हेलो भन्नु दाई, वर्षा बहिनी, यहाँ चाहिँ उसको साथी, हेलो भन नानी।
हाई हाई
माइतीले चाहिँ आलुको अचार बनाउनु भएको थियो, कस्तो मिठो छ। मैले चाहिँ मेरो बुढालाई प्याकेट मिठो कस्तो छ भन्नु त?
मिठो छ।
एकदम मिठो छ। हामी बुढाबुढीले चाखिसक्यौँ।
त्यो सेतो ब्याकग्राउन्ड है, त्यो ब्याकग्राउन्ड गरेर चाहिँ पठाउने हो, चेन्ज गर्ने।
अनि पूजा दिदी चाहिँ यो मासु बनाउन लगाएको छु। अनि छ यो सबै काटेर चाहिँ एक मुष्ट रहेछ। यस्तो होइन, यो अचार घोल्ने खालको चाहिँ हो के, रातो कहाँ छ?
मैले अहिले बाटाकै त
होइन अब साथी हो, अब छोराको बर्थडे, दिदीको छोरा भए पनि हाम्रो छोरा भए पनि छोरा छोरै हो होइन। अब उसको बच्चाहरूलाई यो पहिले हाम्रो पालामा यस्तो बर्थडे थिएन है, अनि त्यही भएर उनीहरूको खुसीको लागि। अब म चाहिँ हाम्रोमा त पहिले पहिले बर्थडे भन्ने हामीलाई थाहै थिएन।
हाम्रो लागि चाहिँ तिनवटा, हामीले चाहिँ तिनवटा
हामीले चाहिँ बर्थडे हाम्रो पाला अब हामी पनि अब दुःखले नै हुर्केको, त्यस्तो बर्थडे भन्ने थाहा थिएन।
खोइ त
त्यही पनि आज बच्चाको लागि चाहिँ अब यहाँ अचार बनाउँदै म चाहिँ यति मासु पनि दिदीले चाहिँ टमाटर काटिदिँदै हुनुहुन्छ।
फेरि
दिदीले त अघि आलुको अचार पनि बनाइसक्नु भयो। उहाँ बर्थडेको आमाले चाहिँ तल चाहिँ पुलाउहरू बनाउँदै हुनुहुन्छ।
मैले चाहिँ
अब तिनजना छौँ यहाँ दिदी बहिनी, पाँचजना छौँ, दुईजना चाहिँ उता वर्षा बहिनीले चाहिँ उता डेकोरेसन गर्दै हुनुहुन्छ। अनि कान्छी बहिनी चाहिँ बिमारी छ, त्यही भएर
रेड कलरको
के भन्नु चक्कुहरू पनि खै सानो चक्कुहरू घरमै बच्चाहरूको बर्थडे मानिदिउँ भनेर हो। अब यहाँ मेरो अचार प्याजहरू पनि काट्नु छ। उता वर्षाले चाहिँ डेकोरेसन गर्दैछ। मेरो बहिनीले चाहिँ अब हामी चाहिँ यहाँ अब के गर्नु, कोठामा बसेपछि यस्तै हुन्छ, यहाँ डेकोरेसन गर्दैछ मेरो बुढो र बहिनीले चाहिँ।
एउटा टालिदिनु।
साली भेना, हेलो साली भेना,
हजुर
हेलो।
साली
खोइ यो त यहीँ टालिन्छ कि
यो बाहिर चाहिँ अब हेर्नु रात पर्न लाग्यो। मेरो फुलहरू कस्तो राम्रो देखेको। मैले चाहिँ यहाँ फुलहरू पनि रोपेको छु। हामी बस्ने ठाउँ चाहिँ यो। के हो यो गर्ने हो? अब लगभग डेकोरेसन आधा उधी भइसक्यो। बुढो र लु बुढो र सालीलाई चाहिँ ए बहिनी साली भेनालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। मेरो छोराको बर्थडेमा सबैजना मेरो फ्यामिली यस्तै हो, सबैभन्दा ठुलो कुरो परिवार हो। परेको बेलामा भनेको परिवार हुन्छ कि साथीहरू। अब अरू अन्यत्र त अहिले कुरा नगर, मन ठुलो कुरा हो, विचार हो।
त्यो चाहिँ अलिक ग्यापै भयो कि भनेर त्यसलाई पछि
मेरो चाहिँ मासु पाक्न पनि लागिसक्यो। मैले चाहिँ अचारको लागि चाहिँ मैले यो मिक्सरमा पिस्नुपर्ने हुन्छ। मैले चाहिँ यो टमाटर चाहिँ जहिले म चाहिँ मिक्सरमा पिसेर अचारमा रेडी गर्छु। भद्रगोल छ, मैले केही गर्न भ्याएको छैन।
फोटो खिच्नुलाई त हो नि, बस्नु अनि ला छुट्टी त सकेपछि।
नमस्ते। लु सबले हेलो भन, हेलो भन्ने भाउजू। तपाईँको अनुहारै देखेन।
पर्दैन ल हेर नानालाई।
सबले खोइ त।
बर्थडे बोयलाई चाहिँ
नाना हेलो भन्नु त।
हेलो।
नाना।
ल हेर।
बच्चाहरू त यस्तै हो। त्यो उची निकाल्नु न।
ला अर्को पनि यहाँ
ल ल ताली बजाऊ सबले, ताली बजाऊ खोइ। ल जा।
ए यो चाहिँ यहाँ छ त अनि।
ए स्प्रे उतापट्टि छ हेर्नु त, फ्रिज त्यो माथि।
यस्तो उ गर्ने पनि
हेन्चे गर अङ्कल, हेलो भन्नु यता, हेलो भन्नु यता भन्नु न यता।
हेलो छोरा, हेलो।
ल हाम्रो चाहिँ केक काट्नु रेडी त भएको, तर खै
वर्षा मौसम चाहिँ
मौसम त
किन राखिरहेको?
Day to you, happy birthday, happy birthday. ल स्प्रे।
हेर न, उसले मात्र हेरिरहेको छ फेरि।
ए
ह्याप्पी
बर्थडे। फुक न फुक फुक।
यता फुका बेलु के अरे उयो।
Happy birthday to you.
हुँदैन अरे केक काटेको बेला त हुँदैन अरे।
यो।
फुक।
न
के दिनु?
यता लाउँदै सिरप।
ए भिडियो बनाउँछ।
दिदी दिदी ल
दिनु यहाँ मासु लगाइदेऊ त। यो नेसिसलाई हो,
यो
त्यता खान्छ।
यो अचार लगाइदेऊ
खान्छ होला ल्याउनु।
यो है आज बर्थडे पार्टीमा सबैजनाले डान्स गर्छ उहाँहरूले।
खोइ त्यो बलुनहरूलाई
यहाँ
हाम्रो बर्थडे गर्ल चाहिँ खाँदै हुनुहुन्छ गम कि गम। ठिक छ खाना कस्तो छ?
दामी छ।
दामी छ हो, ल गुड। टन्नै खानुपर्छ है त। मिठो लाग्यो रे सबसे भन्दा मिठो अचार। ए मासु चाहिँ ए ल ठिक छ।
ताजा मिठो छ।
धेरै माछा नखानु त्यसरी।
ल हेर्नुहोस् मेरो प्यारीहरू, यिनीहरू ढाँटेको हो कि? हेलो भन्नु आन्टी। हाम्रो चाहिँ घरबेटी अङ्कल आन्टी हुनुहुन्छ यहाँ चाहिँ।
गणपति हो।
आन्टी अङ्कल आमा, आमा हेलो भन्नु।
हजुर, नानीको आज बर्थडे राम्रो गरेर मनायो, खानु पायो, धन्यवाद है नानी, फेरि फेरि खानु पाऊ, नमस्कार है नानी।
कस्तो भयो त छोराको बर्थडे? हो मिठो छ खानेकुरा चाहिँ? हस् त, यति भनिदिनु भयो, खुसी लाग्यो।
अब सबैजनालाई खाना खुवाइसकेर अब हामी चाहिँ खाँदैछौँ।
भाउजू म दिदीले चाहिँ खाइदिन्छौँ।
बहिनी
अरू सबैले खाइसक्यो। अब त्यसको साथसाथैमा हामीले चाहिँ
खाना कस्तो छ आजको?
एकदम मिठो छ है।
दामी।
ल
साइँली दिदीले बनाएको, साइँली दिदीले बनाएको, अनि साथमा मेरो भाउजू सहयोगी भएपछि त
म चाहिँ खानु मात्रै आएको गाइजहरू फेरि।
हाम्रो यो साइडमा अलिअलि हल्ला पनि आइरहेछ, उतापट्टि चाहिँ रुममा चाहिँ बच्चाहरू सुनिरहेछ।
अब हामी
त्यसैको पनि अब सानै आवाज जान्छ नि त हल्ला बढी भएकोले। अब हामी थोरै हल्का रमाइलो गर्छौँ।
हजुर।
यस्तै।
अब
खाना खाँदैछु अनि अब हामी लिउँ न यो ल है।
यो पनि चिसो पनि लिउँ है त।
चिसो है यो चाहिँ।
आज सधैँभरि त होइन, आज
चोरा चाहिँ हिँडेको राम्रो छ, बियर यार ड्यु है हजुरहरू। आज मेरो नातिको बर्थडे।
चिसो यो सबै चल्ने चिसोहरू चिसै होइन यो सधैँ खाइँदैन नि त फेरि।
अब आज अब हाम्रो छोरा 3 वर्ष लागेको, 3 वर्ष पुगेको खुसियालीमा हो।
बियरको टेस्ट चाहिँ कस्तो छ त अहिले?
थाहै भएन होइन।
आरोन मामा ल्याऊ, मामा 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 जाऊ लिएर आऊ मामा।
बोलाउने आमा बाउहरू के गर्ने, खुट्टा सार्नु पाउँदैन त, नाच्नु नआउने।
बर्थडे पार्टी कस्तो भयो आजको?
राम्रो
एकदमै रमाइलो, एकदम बेस्ट लाग्यो। अनि साथीहरूलाई कस्तो लाग्यो?
हामीलाई पनि एकदमै रमाइलो भयो।
नाच्नु सबैजनासँग नाच्नु पायो।
यो बर्थडेमा बोलाइदिनु भएकोमा दिदीहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला, एकदमै रमाइलो छ।
डान्स भिडियो पनि छ,
सबैजना सब्सक्राइब गरिदिनु, लाइक
फनी भिडियोहरू पनि छ।
यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला।
धेरै धेरै माया
अझै योभन्दा नि राम्रो राम्रो कन्टेन्टहरू लिएर आउनेछौँ।
दिदीले
लिएर आउनुहुनेछ। हामी
आउनेछौँ कुनै कुनै भिडियो।
हस्, thank you भुनु।
ल साथी हो, आजको हाम्रो भिडियो चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला। अनि हामीले चाहिँ बर्थडे अब रमाइलैसँगले मनायो, रमाइलो पनि भयो, अलिअलि नाच्यो पनि। अब त्यस्तै हो, बच्चाको बर्थडेमा अलिअलि बच्चाहरूको खुसीको लागि यति त गर्नै पर्छ। अब रात पनि धेरै परिसक्यो, 9 बजिसक्यो। अब हामी चाहिँ आजलाई यो भिडियो चाहिँ यतिमै टुङ्ग्याउन चाहन्छु। हस् त, बाई।